जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको बाइबल अध्ययनमा हामी येशू ख्रीष्टको एउटा एकदमै अद्भुत आश्चर्यकर्मबारे सिक्नेछौँ। यो हो कप्तानको नोकर निको भएको घटना। यो घटनाबारे हामीले मत्ती ८:५-१३ पद र लूका ७:१-१० पदमा पढ्न सक्छौँ। आज हामी यही पदहरूलाई आधार मानेर गहिरिएर हेर्नेछौँ। अब यो कथाले एउटा ठूलो प्रश्न खडा गर्छ, हैन त? कि विश्वासमा साँच्चै त्यस्तो शक्ति हुन्छ जसले असम्भवलाई पनि सम्भव बनाइदेओस्? ल आउनुहोस्, यो कथाभित्र पसेर यसको जवाफ खोज्ने प्रयास गरौँ। ल सुरु गरौँ है त। पहिलो खण्ड, एक कप्तानको सङ्कट। यो घटना कफर्नहुम सहरमा भएको थियो। त्यहाँ एकजना रोमी कप्तान थिए, मतलब रोमी सेनाका एक अधिकारी, जसको अधीनमा थुप्रै सिपाहीहरू थिए। तर उनको घरमा भने एउटा ठूलो समस्या आइपरेको थियो। उनको एकजना प्रिय नोकर पक्षाघातले गर्दा ओछ्यानमा परेका थिए अनि एकदमै पीडामा थिए। हो, यही समस्या लिएर ती कप्तान येशू कहाँ पुगे अनि एकदमै विनम्र भएर बिन्ती गर्न थाले। उनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। सोच्नुहोस् त, उनको स्वरमा कति धेरै चिन्ता र नम्रता थियो होला। अब कथाले एउटा एकदमै रोचक मोड लिन्छ। हाम्रो दोस्रो खण्ड हो असाधारण विश्वासको प्रदर्शन। कप्तानको कुरा सुनेर येशूले तुरन्तै करुणा देखाउनुभयो। उहाँले भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। कति सरल र दयाले भरिएको जवाफ। उहाँ आफै गएर निको पार्न तयार हुनुभयो। तर कप्तानले जे जवाब दिए त्यसले सबैलाई चकित बनायो। उनले भने, हे प्रभु, तपाईँ मेरो घरभित्र पस्नुहुने म योग्यको छैन, तर केवल वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको भइहाल्छ। सोच्नुहोस् त, उनले अधिकारको शक्तिलाई कति गहिरोसँग बुझेका रहेछन्। उनलाई थाहा थियो, जसरी उनले जा भन्दा सिपाही जान्छ, आ भन्दा आउँछ, ठिक त्यसरी नै येशूको वचनमा रोगलाई पनि आज्ञा दिने शक्ति छ। कप्तानको यो कुरा सुनेर येशू आफै अचम्म मान्नुभयो। एकछिन कल्पना गर्नुहोस् त त्यो क्षण, एकजना रोमी सैनिक जो यहुदी पनि होइन, उसले यस्तो गहिरो विश्वास देखाइरहेको थियो। अनि उहाँले आफूसँगै आएका मानिसहरूतिर फर्केर भन्नुभयो, म तिमीहरूलाई साँचो भन्छु, इस्राएलभरि पनि मैले यस्तो ठूलो विश्वास भेटेको छैन। यो एकदमै ठूलो कुरा थियो। यसले त्यो कप्तानको विश्वास कति विशेष थियो भनेर देखाउँछ। त्यसो भए अब के भयो त? आउनुहोस् तेस्रो खण्डमा हेरौँ, केवल वचनको शक्तिद्वारा चङ्गाई। त्यसपछि येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ तिम्रो लागि त्यस्तै होस्। हेर्नुहोस् है, यहाँ चङ्गाईलाई सिधै उनको विश्वाससँग जोडिएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि परिणाम तुरुन्तै बाइबलले भन्छ, ठिक त्यही क्षणमा कप्तानको नोकर निको भयो। कुनै पर्खाइ छैन, कुनै प्रश्न छैन, विश्वासको जवाफ तुरुन्तै आयो। ल अद्भुत घटनाबाट हामीले के के सिक्न सक्छौँ त? अबको खण्डमा हामी यही हेर्नेछौँ, कथाबाट मुख्य पाठहरू। यो कथाबाट हामीले तीनवटा महत्त्वपूर्ण सत्यहरू सिक्न सक्छौँ। पहिलो कुरा, येशूको वचनमा शक्ति छ। उहाँलाई निको पार्न त्यहीँ उपस्थित हुनुपर्छ भन्ने छैन, उहाँले टाढाबाटै पनि गर्न सक्नुहुन्छ। दोस्रो, साँचो विश्वासले चमत्कार ल्याउँछ। त्यो कप्तानले येशूको शक्तिमा अलिकति पनि शङ्का गरेनन्, पूर्ण भरोसा राखे। अनि तेस्रो, परमेश्वरको कृपा सबै मानिसका लागि हो। कप्तान यहुदी थिएनन्, तर पनि आफ्नो विश्वासको कारणले उनले परमेश्वरको अनुग्रह पाए। खैर, यो त हजारौं वर्ष पुरानो कुरा भयो, तर आज हाम्रो जीवनमा यसको के अर्थ छ त? पाँचौं खण्डमा हामी यही कुरा गर्नेछौँ। आजको लागि सन्देश। यो कथाले हामीलाई सम्झाउँछ कि येशूको वचन आज पनि उत्तिकै शक्तिशाली छ। जब हामी विश्वासका साथ उहाँमाथि भरोसा गर्छौँ नि, उहाँले हाम्रो जीवनका कठिनभन्दा कठिन परिस्थितिहरूलाई पनि बदल्न सक्नुहुन्छ। त्यसैले हामीले पनि त्यो कप्तानले जस्तै नम्रता र विश्वास लिएर येशू कहाँ आउनुपर्छ। यो अध्ययनको अन्त्यमा एउटा प्रार्थना पनि दिएको छ। आउनुहोस्, हामी पनि यो प्रार्थनामा सहभागी हौँ। हे स्वर्गीय पिता, हामीलाई रोमी कप्तान जस्तो साँचो विश्वास दिनुहोस्। हाम्रो जीवनका समस्या, रोग र चिन्ताहरू तपाईँको हातमा सुम्पन्छौँ। हामीलाई तपाईँको वचनमा भरोसा गर्न सिकाउनुहोस् र हाम्रो जीवन तपाईँको महिमाका लागि प्रयोग गर्नुहोस्। आमेन। यो कथाले साँच्चै हामीलाई सोच्न बाध्य बनाउँछ। हाम्रो विश्वास कस्तो छ?
के हामी पनि येशूको वचनमा यस्तै पूर्ण भरोसा राख्न सक्छौं?